हामी विद्यासागर उच्चतर माध्यमिक विद्यालयका पुरानो जुन सञ्चालन समितिका सचिव जितेन तामाङज्यू हामीसँग हुनुहुन्छ र यो आजको जुन विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा जुन एउटा नौलो ढङ्गले नयाँ तरिकाले सञ्चालन समितिको चुनाव प्रक्रिया भइरहेको छ त्यो सन्दर्भमा अनि विद्यालयकै सम्बन्धमा हामी उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ र हजुरलाई हामी हिमाली च्यानलमा स्वागत गर्न चाहन्छौँ।
विशेष के हो भने अब यो एउटा गभर्मेन्टको नियमअनुसार प्रत्येक 3 सालमा चुनाव हुनैपर्छ स्कुल सञ्चालन समितिको। र धेरै सालदेखि पहिला 94मा एकखेप चुनाव भएको थियो, त्यति बेला GNLFले आफ्नो सञ्चालन समितिको बोर्ड गठन गरेको थियो। त्यो पश्चात कन्टिन्यू हुँदा हुँदा बिचमा गोजामुमो आइसकेपछि गोजामुमोको सञ्चालन समिति यथावत चलिरहेको थियो र यसपालि गभर्मेन्ट अर्डर अनुसार 3 सालमा चुनाव हुने हुँदा आज चुनाव भइरहेको छ है। र चुनाव चाहिँ विशेष के हो भने सञ्चालन समितिले चुनाव जितेर आएपछि स्कुलको विभिन्न विकासमूलक कार्यहरू अनि विभिन्न समस्याहरू समाधान गर्नुपर्ने हुन्छ है। र हामी भन्छौँ सञ्चालन समितिमा जो माने बोर्ड गठन हुन्छ त्यो बोर्डले स्कुल राम्रो प्रकारले सञ्चालन गरिदियोस्। अनि यो स्कुल यस्तो स्कुल हो जहाँ हाम्रो बस्ती र कमानका निमुखा गरिब दाजुभाइको छोराछोरी पढ्छन् है, ती नानीहरूलाई ध्यानमा राखेर आउँदो सञ्चालन समितिले राम्रो प्रकारले काम गरिदिने म अनुरोध टक्राउँछु।
भनेपछि यो प्रकारको जुन चुनाव प्रक्रिया चाहिँ पहिला यसरी नै हुन्थ्यो कि यो आज प्रथमचोटि चाहिँ यसरी भएको हो?
होइन, यो त चुनाव प्रक्रिया त पहिलादेखि नै है, यो जुन स्कुलको एउटा म्यानुअल हुन्छ त्यो म्यानुअल अनुसार नै यहाँ चुनाव हुन्छ। 94देखि चुनाव किन भएन भन्दा बिचमा अब यो चुनाव यस्तो हो, बिचमा गार्जेनहरू चुनावमा इन्ट्रेस्टेड हुन्थेन, गार्जेनहरू सही प्रकारले आइदिन्थेन। त्यसले गर्दा जुन रुलिङ पार्टीले नै नोमिनेट गरेर बोर्ड गठन गर्दै आइरहेको थियो र आज 94देखि यता यो प्रकारको चुनाव प्रक्रिया चलिरहेको छ।
भनेपछि पहिला चाहिँ अब राजनीतिक स्थितिले गर्दाखेरि चाहिँ एउटा पक्षको दखलले गर्दाखेरि चाहिँ चुनाव प्रक्रिया हुन सकेन। भनेपछि गणतान्त्रिक माहौल चाहिँ दार्जिलिङमा छ भन्ने यसले चाहिँ एउटा प्रमाण पनि दिएको जस्तो हामीलाई लाग्यो। यसबारे पनि तपाईँले भनिदिनु।
होइन, जो पनि राजनीतिक दल हुन्छ, जो पनि सत्तामा हुन्छ, तर पहाडमा जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा आए पश्चात है गणतन्त्र प्रकारले नै पहाड चलिरहेको छ है। यहाँ अन्य राजनीतिक दलले पहाडमा गणतन्त्र छैन भन्छ, तर गणतन्त्र छ भन्ने कुरो आजको चुनावबाट हामी प्रमाण गर्न सक्छौँ।
मतलब शिक्षा जस्तो क्षेत्रमा पूर्ण रूपले राजनीतिक दखल जस्तो हामीलाई पनि लाग्यो है, जनताले पनि त्यो कुरा गर्न सक्छ। भनेपछि विद्यासागर उच्चतर माध्यमिक विद्यालय त बिजनबारीको एउटा अत्यन्त एउटा नाम चलेको स्कुल हो। यसमा यो जुन एउटा राजनीतिक एउटा हस्तक्षेप पनि जस्तो हामीलाई लाग्दैछ होइन, यो बारेमा पनि तपाईँले भन्नुहोस् कि यो नकारात्मक विषय हो कि सकारात्मक हो?
होइन, यो त यस्तो हेर्नुहोस्, चुनाव प्रक्रिया छ। अब खास भनौँ भने सम्पूर्ण अब जो पार्टीहरू छ उनीहरूमा एउटा अन्डरस्ट्यान्डिङ भएर सचेत गार्जेनहरू दिएर बोर्ड गठन गरेको भए आज यो अवस्था हुन्थेन है। तर आज पहाडमा यो स्थिति भयो, मसिनो मसिनो कुरामा पनि राजनीतिक दलको हस्तक्षेप हुन्छ है। त्यही हस्तक्षेपको कारण चाहिँ यहाँ आज चुनाव भइरहेको छ। पहाडमा गोर्खा जनमुक्ति मोर्चाको माने सत्ता चलिरहेको छ, गोर्खा जनमुक्ति मोर्चाकै सम्पूर्ण कुरो पहाडमा छ र सञ्चालन समिति यहाँ आज नयाँ बोर्ड गठन भएपछि जिटिएसँग सम्बन्ध गाँसेर विभिन्न नयाँ कार्यक्रम हुन्छ भन्ने म विश्वस्त आशावादी छु। र अहिले हामी पुरानो कमिटीले प्रोसेस गरेर दार्जिलिङ डिएमको मार्फत अनि जिटिएको मार्फत गरेर हामीले यो स्कुलको एउटा अनुमानित राशि 4 करोड 11 लाख रुपियाँ यसलाई स्वीकृति दिँदैछ जिटिएले है। त्योबाट यो स्कुलको जुन रूपरेखामा परिवर्तन आउँछ भन्ने हामी आशावादी छौँ।
हुन्छ, पुरानो जुन समिति थियो है, त्यो समितिलाई गठन गर्नुपर्ने चाहिँ एउटा दबाब आएको कि यो स्वइच्छाले नै गणतान्त्रिक ढङ्गमा तपाईँले चुनाव प्रक्रिया गरेको यो?
होइन, यो दबाउ के होइन, गभर्मेन्टको जुन नोटिफिकेसन अनुसार प्रत्येक स्कुलमा चुनाव गराउनुपर्छ, त्यही गभर्मेन्टको नियम अनुसार आज यहाँ पुरानो सञ्चालन समितिको 3 वर्ष पुरा भए पश्चात गभर्मेन्टको नियममै 3 वर्षमा चुनाव हुनुपर्छ। यहाँ कसैको दबाउ छैन, जे सरकारी नियमअनुसार नै आज चुनाव भइरहेको छ।
र आजको जुन यो चुनाव प्रक्रिया छ है, यसमा चाहिँ कुन कुन राजनीतिक दलहरूले हिस्सा लिइरहेका छन् अनि जम्मा टोटल मतदाताहरू कतिजना छन् है, उम्मेदवारहरू कतिजना, यो बारेमा पनि तपाईँले अलिकति जानकारी दिनुहोस्।
आजको यो जुन चुनावमा जम्मा दुईवटा पार्टीले अंशग्रहण गरेको छ, गोर्खा जनमुक्ति मोर्चा अनि हिल तृणमूल काङ्ग्रेस पार्टी दुईटा यसमा हाम्रो चुनाव प्रक्रियामा 6जना इलेक्टेड हुन्छ। त्यसमा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट 6जना अनि हिल तृणमूल काङ्ग्रेसको पक्षबाट 6जना उम्मेदवारहरू छ। हाम्रो टोटल मतदाताहरू स्कुलको गार्जेनको हिसाबमा 324 जना मतदाता हो।
भनेपछि सञ्चालन समितिमा मात्र इलेक्टेड हुन्छ, कुनै शिक्षासँग सम्बन्धित बुद्धिजीवीहरूलाई पनि नोमिनेट गर्ने प्रकारको त्यो प्रावधानहरू छैन तपाईँकोमा?
अहिलेसम्म त त्यो प्रावधानहरू छैन है। र पनि अहिले विशेष जिटिए पहिला सभासद इलेक्टेड हुँदा जिटिएले सभासदहरूलाई प्रत्येक स्कुलको प्रेसिडेन्टमा नोमिनेट गर्थ्यो है। त्यही प्रक्रियालाई यथावत राख्दै अहिले जिटिएले प्रत्येक स्कुलमा हाम्रा पार्टीका विशेष विशेष व्यक्तिहरूलाई स्कुलको प्रेसिडेन्टमा अहिले मनोनित गरिरहेको छ। र यो स्कुलमा 2 महिना अगाडि मात्रै मनोनित भएका हाम्रो प्रेसिडेन्ट मणिकुमार राईजी हुनुहुन्छ। यो प्रक्रिया छ।
भनेपछि टोटल आज तपाईँले भन्नुभयो आजको यो चुनाव प्रक्रियामा चाहिँ जम्मा दुईवटा पार्टीले अंशग्रहण गरेका छन् अनि प्रत्येक पार्टीबाट चाहिँ 6-6 जना चाहिँ आज इलेक्टेड हुन्छ भनेपछि मात्र 6 जनाले मात्र यति ठुलो स्कुललाई चलाउनु अलिकति गाह्रो जस्तो भन्नु लाग्यो।
हजुर हजुर,
र यसमा त अलिकति यो बिजनबारी वरिपरि क्षेत्रका कुनै बुद्धिजीवी शिक्षार्थीलाई पनि समावेश गर्नु आवश्यक लाग्यो हामीलाई, यो बारेमा भन्नु।
होइन, स्कुलको नियम के छ, 6जना इलेक्टेड हुन्छ तपाईँको। 6जना इलेक्टेडमा एउटा लाइफ मेम्बर छँदैछ, त्यो 7जना भयो। अनि टिचर इन्चार्ज त्यहाँ आइहाल्छ, 8जना भयो। अनि नन टिचिङ स्टाफबाट 1जना नोमिनेट हुन्छ, अनि टिचिङबाट 1जना हुन्छ। त शिक्षाविद स्कुलबाट 4जना त्यो सञ्चालन समितिमा पसेको हुन्छ। त्यसले गर्दा 10जना अनि 1जना लाइफ मेम्बर हुन्छ, जम्मा 11जनाको हाउसले यो स्कुल चलाउँछ।
जब आज जुन 6 जना उम्मेदवारहरूले आफ्नो यहाँनिर भाग्यलाई अजमाइरहेका छन् भने ती उम्मेदवारहरू चाहिँ कुनै अभिभावकबाट नै हो कि अथवा बाहिरीबाट हो, यो पनि अलिकति जानकारी दिनुहोस् न।
चुनाव प्रक्रियामा यस्तो स्कुल सञ्चालन समितिको चुनाव यस्तो प्रकारले हुन्छ, जो यो स्कुलमा विद्यार्थीहरू छन् उनीहरूको गार्जेनको जसको नाम छ त्यही गार्जेनको पक्षबाट 324 जनाबाटै उम्मेदवार हुनु पर्यो अनि त्यो 324 जना मतदाताले मात्रै मतदान गर्न पाइन्छ।
50 भोटको एउटा बन्च गरेको थियो है, जसमा एउटा भोट चाहिँ इनभ्यालिड भयो र 49 भोटको काउन्टिङ भएको थियो। त्यसमा क्रमशः हाम्रो पार्टी गोजामुमुबाट ऐतसिंह सुब्बा 40 भोट, ए ऐतसिंह थामी सरी 40 भोट, मिलन सुब्बा 37 vote, Ratan Limbu 39, Shishir Thapa 38, Suren Subba 37, Tilak Rai 37 गर्दाखेरि हाम्रो 6वटा सिटमा हामीले लिड गरेका छौँ है। र टिएमसीबाट उनीहरूको हाइएस्ट भोट भनेको 7 भोट, अहिले फर्स्ट राउन्डमा उहाँहरूले 7 मात्रै पाउनु भएको छ। सेकेन्ड राउन्डको काउन्टिङ सेकेन्ड र थर्डको चाहिँ एकैचोटि अहिले हामीलाई यहाँ प्रिसाइडिङले दिन्छु भन्नुभएको छ है।
जुन विद्यासागर उच्च माध्यमिक विद्यालयमा जुन सञ्चालन समितिको लागि जुन चुनाव प्रक्रिया भइरहेको थियो, यसको पहिलो चरणको फलाफल हामी समक्ष आएको छ र जसमा जति पनि उम्मेदवारहरू थियो त्यसमा 12 जना उम्मेदवारहरूमध्ये यहाँ ऐतसिंह थामी जो गोजामु पक्षबाट यहाँ उम्मेदवार हुनुहुन्थ्यो उहाँले सर्वाधिक भोट प्राप्त गर्नुभएको छ। यही सिलसिलामा उहाँसँग हामी के कुराकानी गर्न लागिरहेको छौँ र दाजुलाई हामी हिमाली च्यानलमा स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
र तपाईँलाई सर्वप्रथम हामी पहिलो चरणमा तपाईँले सर्वाधिक अङ्क प्राप्त गर्नुभएको छ, त्यसको लागि बधाई दिन चाहन्छौँ। र भविष्यमा है यदि तपाईँले यो पहिलो अनि दोस्रो अनि तेस्रो चरणको पनि चुनाव जितेर यदि तपाईँ सञ्चालन समितिमा जानुभयो भने तपाईँ विद्यासागर उच्च माध्यमिक विद्यालयले कुन प्रकारको नवीकरण एउटा नयाँ कुराहरू तपाईँले ल्याउनु प्रयास गर्नुहुन्छ?
अब धेरै वर्षदेखि अब हामीले यो स्कुलमा है यो दोस्रोपल्ट भनौँ 1997 सालमा म्यानेजिङ कमिटीमा यस्तो नै सिपिएम भर्सेस गोजामुमो भएको थियो। त्यस्तो प्रकारले आज दोस्रोपल्ट भयो गोजामुमो भर्सेस तृणमूल काङ्ग्रेस है। र आज जुन चाहिँ यो इलेक्सनमा सबैभन्दा ज्यादा अङ्क लिएर मतदान लिएर अगाडि छु र म चाहन्छु यो हामी यही विद्यासागरको विद्यालय नै विद्यासागरै पढेर गएको छात्र हो र यसलाई अब नवीकरण गर्नको लागि अब हामी वर्ष जति सक्दो है हामी पूर्ण रूपले हाम्रो जति पनि चेस जिटिए मार्फतमा जति पनि अब जति पनि गर्नुपर्ने हाम्रो पहलहरू छ हामी गरेर जानेछौँ र यो स्कुललाई अब जति पनि अब बजेट अनुसारले अब हामी यसलाई नवीकरण बनाएर लाने, हामी नवीकरण बनाएर यसलाई हामी अगाडि बढाउने प्रयास गर्छौँ। र जिटिएमा अब एउटा राजकोष सीमित दिएकोले गर्दाखेरि सम्पूर्ण पहाडभित्रमा कति कति अब धेरै स्कुल छ र सबै स्कुललाई नै अगाडि बढाउनको लागि है हाम्रो है स्कुल बढाउनको लागि सबै शिक्षालाई अगाडि बढाउनको लागि सबै स्कुलहरूलाई अब राजकोष दिनुपर्छ। र त्यो कारणले जिटिएको हाम्रो विनयज्यू, अध्यक्ष विनयज्यूको जुन चाहिँ अब सोचाइ छ शिक्षा नै अगाडि है, शिक्षा नै सर्वश्रेष्ठ हो भनेर उहाँले एउटा भन्नुभएको छ। र यसलाई चाहिँ अब जति बजेट पुग्छ त्यही अनुसारले हामी सर्व पहाडभरिको जिटिएभित्र परेको स्कुलहरूलाई नै वितरण गरेर यसको पनि हामी नवीकरण गर्न चाहिँ कोसिस गर्नेछौँ पूर्ण रूपले। अब यसलाई कतिवटा असुविधा छ र कतिवटा अब असुविधाहरूमा हामीले जस्तै यहाँ हामीले देख्दाखेरि शौचालय छैन है, खोलाको बगेर जानुपर्छ, यहाँ पानी छैन, यहाँ जसको यस्तो व्यवस्थाहरू कतिवटा स्कुलहरू भत्ताभुङ्ग छ जति पहिला बन्यो भने। योभन्दा अगाडि हाम्रा विगतमा हाम्रै गोजामुमुकै हाम्रा म्यानेजिङ कमिटीहरू हुनुहुन्थ्यो, उहाँहरूमा के कसो भएर अहिले यसलाई विकास गर्नु सकेन, या राजनीतिकले हो या कि अब म्यानेजिङ कमिटी या शिक्षकमा चाहिँ एकअर्कामा सम्बन्ध नभएर हो। र हाम्रो जिटिएसँग अब भूतपूर्व अध्यक्ष विमल गुरुङज्यूको देखरेख नपरेको हो कि है, यो कुरोलाई चाहिँ अब हामीले के भन्नु, अब अहिलेसम्म त अब हामी प्रथमपल्ट यो म्यानेजिङ कमिटीमा सेलेक्सन भएर आएको हौँ र प्रथमपल्ट भएको कारणले यो भित्र हामी पसेका छैनौँ र यो कतिवटा तालमेल नमिलेर नै यो स्कुलको अवस्था चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई। मलाई लाग्छ यस्तो यो अब फर्स्ट चरणमा जति हामी जितेको छौँ, मलाई लाग्छ अझै त्योभन्दा ज्यादा पाउँछु म। र मलाई अब मेरो ग्रामीण क्षेत्रका पुलबिजनबारी समष्टि, चोङथुङ रेसियाट समष्टि, साथै कैँजले रेलिङ समष्टिका सम्पूर्ण हाम्रा अभिभावक वर्गहरूले नै चाहिँ उहाँहरूको जुन चाहिँ सोच विचार स्कुलको विकासको लागि नै उहाँले चाहिँ अझै भोट बढाइदिएको अनुभव गर्छु म। स्योर नै हामी जित्छौँ जस्तो लाग्छ गोजामुमो पार्टीले।
अच्छा, यो भोटिङ प्रक्रिया चाहिँ कसरी भएको थियो? एकजना सदस्यले, एकजना अभिभावकले विद्यासागर उच्चतर माध्यमिकमा जसको आफ्नो विद्यार्थी छ उसले चाहिँ एकजना क्यान्डिडेटले चाहिँ कतिपल्ट भोट हाल्नु भने चाहिँ यसको पनि अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ यस्तो खास अब विगत दिनहरूमा अब हामीलाई जानकारी दिएको थिएन, अहिले जानकारी पाउँदैछ। अब जसको एकजना अभिभावक छ, उसको 3जना नानीहरू छ, उहाँहरूले 3 पल्टसम्म भोट हाल्नु पाउने उहाँहरूले हाम्रो एचएमद्वारा अनुमति पायौँ र उहाँहरूले नै यो 3 पल्टसम्म चाहिँ भोट ती नानीको नाम जतिजना छ र सठिकसँग उहाँको आइडेन्टिटी कार्ड नानीको नाम मिलेको हुनुपर्छ र अभिभावकको नाम मिलेको हुनुपर्छ र उहाँले चाहिँ 3 पल्ट 4 पल्टसम्म नानी छ भने उहाँहरूले हाल्नु सक्नुहुन्छ भन्ने कुरो छ। उहाँहरूको 6जना छ भने एउटा अभिभावकले 6 पल्टसम्म हाल्नु सक्नुहुन्छ भनेर चाहिँ एचएमले हामीलाई भन्नुभयो।
मानिलिनुहोस्, मैले भन्नुको तात्पर्य चाहिँ मानिलिनुहोस् म एकजना भोट हाल्ने मान्छे भएँ होइन, मैले कास्ट गर्नुपर्छ भनेपछि मैले चाहिँ कतिपल्ट हाल्नुपर्ने थियो? एकैपल्ट हाल्नुपर्ने कि धेरैपल्ट हाल्नुपर्ने थियो?
अब हजुरको एउटा नानी छ भने एकैपल्ट मात्र पाउनुहुन्छ र दुईवटा नानी छ भने 2 पल्ट है, तिनवटा नानी 3 पल्ट छ भनेर चाहिँ।
अनि क्यान्डिडेट 6जना सुनेको थिएँ होइन, हामी गोजामुमोको 6जना क्यान्डिडेट अनि तृणमूल काङ्ग्रेसको 6जना क्यान्डिडेट हामीले सुनेको थियौँ भनेपछि एकजना सदस्यले चाहिँ 6जनालाई नै हाल्नुपर्ने कि एकैजनालाई मात्रै हाल्नुपर्ने भनेर सोधेको नि मैले।
हजुर, यो चाहिँ अब 6जना अब हाम्रो क्यान्डिडेट गोजामुमोबाट 6जना र यता टिएमसीबाट 6जना। अब पार्टी यहाँ दुई फ्याक्सन पार्टी छ, दुईवटा पार्टी भएको कारणले गर्दा चाहिँ टिएमसीकोले छ भने 6जना, उनीहरूले एकजना अभिभावकले 6जनालाई भोट हाल्नुपर्ने उहाँको रुखसाइको। यता गोजामुमोको हाम्रो एकजना अभिभावकले 6जनालाई भोट हाल्नुपर्ने, एक एकपल्ट 6जनालाई एकजना अभिभावकले भोट हाल्नुपर्ने।
हामी जुन विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा सञ्चालन समितिको लागि जुन चुनाव प्रक्रिया भइरहेको थियो त्यसको पहिलो चरणको जुन चुनाव प्रक्रियाको फलाफल आइसकेको छ, त्यसमा अहिलेका गोजामुमो पार्टीले अलिकति लिड गरिरहेको छ अनि यसलाई प्रतिद्वन्द्व गर्ने जुन दार्जिलिङका हिल तृणमूल काङ्ग्रेस दोस्रो स्थानमा छ र यही सन्दर्भमा हिल तृणमूल काङ्ग्रेसका एक वरिष्ठ व्यक्तिसँग हामी कुराकानी गर्न लागेका छौँ। तपाईँलाई हिमाल च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र जुन पहिलो चरणको मतदान यहाँ हामीले अब फलाफल भएको हामीले सुन्यौँ है, त्यसमा विपक्षी पार्टी, तपाईँहरूको विपक्षी पार्टीले अलिकति अगाडि बढिरहेको रहेछ भने तपाईँको पार्टी उम्मेदवारहरूले कम सङ्ख्या पाएको रहेछ, यसमा तपाईँले अलिकति जानकारी दिनुहोस् न।
सर्वप्रथम त म यो भन्न चाहन्छु, यो एउटा हामीले पार्टीको ब्यानरमा लडेको एउटा स्कुल म्यानेजिङ कमिटिको चुनाव होइन।
यसले गर्दाखेरि हामी यसमा पार्टी भन्ने कुरोलाई अगाडि मोल्न पनि चाहँदैनौँ, किनभने एउटा गणतन्त्रमा जब एउटा इलेक्सन कमिसनले चुनाव गर्नुपर्छ, त्यहाँको एउटा अर्गनाइजेसन एउटा समितिलाई चलाउनुपर्छ भनेर उहाँहरूले जब निर्देश दिइसकेपछि एउटा नोटिफिकेसन जारी भएपछि हामीले देख्यौँ पहाडमा आज यो विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा चुनाव लड्ने क्षमता र चुनाव लड्ने सोच एउटा स्ट्रङ विपक्षको रोल निभाएर जहाँनिर उहाँहरूले भोलिको दिनमा चाहे कुनै पनि पक्षको मान्छेले जितोस् या समितिले जितोस्, अङ्कुश लगाउने त्यहाँ जुन प्रकारको सहुलियतहरू हुनुपर्छ स्टुडेन्टहरूलाई, त्यो अन्य कसै पनि पक्षले नसोचेको देख्दाखेरि हामीले यो चुनाव लड्ने निर्णय लियौँ। र यसमा चुनाव हो, हार जित हुन्छ, कोही ठुलो कुरो होइन, किनभने हाम्रो कतिपय क्यान्डिडेटहरूको जो तयारी गर्ने जुन चाहिँ सिस्टम थियो, उहाँहरूको पब्लिकमा गएर जुन चाहिँ सम्पर्क गर्नुपर्ने सिस्टम थियो, त्यहाँनिर उहाँहरूको केही चुक भयो होला। फेरि पनि म यो भन्न चाहन्छु, अझै पनि 3 राउन्ड बाँकी नै रहेको छ। अब यो 3 राउन्डको हामी नतिजा पनि हेर्न पाऊँ।
तिनवटा राउन्डमा 1 नम्बर ऐतसिंह थामी 102 भोट, धनपाल लिम्बू 33, 3 number Gopal Chhetri 32, 4 number Mankumar Subba 15, माफ गर्नुहोस् 34, 5 number Milan Subba 102 102, Nabin Gurung 6 number 32, 7 number Narendra Lama 31, 8 number Ratan Limbu 103, 9 number Shishir Thapa 104, 10 number Suren Subba 102, 11 number Tilak Rai 102 अनि 12 नम्बर तिलक सुब्बा 30।
34।
आज दर्शकवृन्द, अब हामी जुन विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा सञ्चालन समितिको लागि जुन चुनाव प्रक्रिया भइरहेको थियो त्यसको तेस्रो चरणको पनि फलाफल यहाँसम्म आइसकेको छ। र तेस्रो चरणको फलाफलमा के जान्नमा आयो भने गोर्खा जनमुक्ति मोर्चा पार्टीका जुन उम्मेदवारहरूले धेरै नै अङ्कले लिड गरिरहेका छन्। यही सन्दर्भमा दार्जिलिङ महकुमा सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट हाम्रो आदरणीय सतीश पोखरेलज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेछौँ। ल सरलाई हामी हिमाली च्यानलमा स्वागत गर्न चाहन्छौँ।
सबैलाई।
र जुन आज विद्यासागर उच्च माध्यमिक विद्यालयमा सञ्चालन समितिको लागि जुन प्रकारको यो चुनाव प्रक्रिया भयो यसबारे तपाईँले अलिकति जानकारी दिनुहोस् न।
सबभन्दा पहिला त यो विद्यालय हो। विद्यालयलाई सुचारू रूपले र सही ढङ्गमा अगाडि बढाउनुको निम्ति सञ्चालन समितिको ठुलो भूमिका पर्छ। हामीले सोचेको थियौँ यसलाई एउटा राजनीतिकरण नगरेर अभिभावकगणद्वारा एउटा राम्रो सञ्चालक समिति गठन होस् र शिक्षा क्षेत्रमा जुन जिटिएले पहलले शिक्षा क्षेत्रको गुणस्तर बढाएछ त्यो अझै टेवा पुगोस् भन्न चाहन्थ्यौँ। किनभने विद्यासागर हाई स्कुलको आफ्नै एउटा आफ्नै इतिहास छ। तर यस प्रसङ्गमा यहाँको म्यानेजिङ कमिटी, सञ्चालन समिति पहिला पनि गोर्खा जनमुक्ति मोर्चाकै थियो र पार्टीको जिटिएबाट यहाँका प्रेसिडेन्टको निम्ति पनि अगावै कसैको नाम घोषणा गरिसकेको छन्। उहाँ प्रेसिडेन्ट अलरेडी हाम्रो हुनुहुन्छ र यो सञ्चालन समिति सुचारू रूपले चलाउनु हाम्रै हुनुपर्छ भनेर हामीले अभिभावकगणबाट एउटा टिम छानेर गाउँले हिसाबले आएका थिए। तर म पनि नजिक हुनाले गर्दा मैदानमा उत्रिन, आज मात्र मैदानमा उत्रिनु कर लाग्यो। किन भन्नुहुन्छ भने यो चुनाव सम्बन्धी लिएर मैले टिएमसी पार्टीको यहाँका ब्लक प्रेसिडेन्ट हाम्रा सुब्बा भाइ नोर बस्तीको उहाँसँग पनि बात मारेँ। उहाँदेखि नम्बर लिएर मैले मिलन डुक्पाकोबाट नम्बर लिएर मैले शारदा सुब्बासँग दिदीसँग पनि बात मारेँ। सञ्चालन सम्बन्धी स्कुल पाठशाला सञ्चालन सम्बन्धी तपाईँहरू हाम्रो छ र तपाईँहरूले यसमा लङ्की नथापिदिनुहोस् भन्ने कुरा गर्दा उहाँले भन्नुभयो होइन भाइ हामी जित्छौँ लड्छौँ भन्ने कुरा गर्नु। मैले दुनियाँभर कुरा गरेँ उहाँसँग, मैले रिक्वेस्ट पनि गरेँ, उहाँ मान्नु भएन। उहाँलाई पोहोरको साल कलेज इलेक्सनमा जितेको सम्झना आयो, साथीहरूले पनि सम्झना आयो र उहाँहरू तम्सेर पार्टीको क्याम्प हालेर शारदा सुब्बा दिदी यहाँ क्याम्प हालेर बसेर यहाँका साथीहरू सम्पूर्ण क्याम्प हालेर बसेर चाहिँ इलेक्सनलाई एउटा राजनीतिकरण गरेपछि हामी गोर्खा जनमुक्ति मोर्चा पनि हामी पनि हाम्रो अस्तित्वको निम्ति हामी पनि मैदानमा झर्नु कर लाग्यो। र पहाडमा जुन कुरो एउटा हामीमाथि लान्छना लगाइरहेको थियो, टिएमसी पार्टी र गोर्खा जनमुक्ति मोर्चा मिलेको छ भनेर, टिएमसी पार्टी र गोर्खा जनमुक्ति मोर्चा कहिले मिल्दैन। हामी गोर्खाल्यान्ड माग्ने पार्टी हो, हामी बङ्गाल विरोधी पार्टी हो, हामीलाई बङ्गालसँग लिनु दिनु छैन, हामी टिएमसी विरोधी पार्टी हो। यति हो, हामी वर्किङ रिलेसन छ उहाँहरूसँग, तर वर्किङ रिलेसन माथिल्लो लेभलमा छ। तल्लो साथीहरू, गाउँका साथीहरूलाई बिना बित्थाको कुरा गरेर अल्मलाउने साथीहरूले गर्दा एउटा यहाँ हाम्रो बिचमा नराम्रो प्रचार भइरहेको छ। र टिएमसी साथीहरूले आफ्नो असलियत आफू कतिको छु र उहाँहरूलाई जीएनएलएफ पार्टीले पनि सघाएका छन्। यो टिएमसी पार्टी मात्रै एक्लै लडेको होइन, जीएनएलएफ पार्टी र टिएमसी पार्टी जनमुक्ति मोर्चादेखि बाहिरको कोही विमल गुरुङलाई पर्खेर बसेको छन् भने उनीहरू टिएमसी पार्टी, जाप पार्टी, सम्पूर्ण पार्टी एक भएर भोट लडेको गोर्खा जनमुक्ति मोर्चासँग। र गोर्खा जनमुक्ति मोर्चा चाहिँ पहाडमा सिङ्गल पार्टी हो। गोर्खा जनमुक्ति मोर्चादेखि बाहेक अरू चाहिँ पहाडमा अस्तित्व छैन भन्ने कुरो चाहिँ यो पाठशालाको सञ्चालन समितिको चुनावले स्पष्ट गरिदिइसकेको छ। विद्यासागर उच्चतर माध्यमिक पाठशालाको यो सञ्चालन समितिले सायद स्कुल बिल्डिङ बनाउँछ, नभएको टोइलेट बनाउँछ, या स्कुल ग्राउन्ड राम्रो हुन्छ, नानीहरू थुप्रै हुन्छ भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्दैन। सञ्चालन समितिको त्यो जिम्मेवारी होइन। पाठशाला बनाउनुपर्छ, भवन बनाउनुपर्छ भने त्यो जिटिएले बनाउँछ, टोइलेट बनाउनुपर्छ भने जिटिएले बनाउँछ। सञ्चालन समितिले पाठशाला सञ्चालन गर्नुमा के के असुविस्ता अप्ठ्यारो छ त्यो कुरो हेर्छ। जस्तै स्कुलको अहिले त टिचर पहिला त सञ्चालन समितिले एपोइन्टमेन्ट गर्थ्यो, अहिले गर्दैन। नन टिचिङ स्टाफहरू एपोइन्टमेन्ट गर्नु, पाठशालाको कतिवटा असुविस्ता, मसिनो कुरोहरू, टिचरहरूको समस्या, स्कुलको मसिनो समस्या, त्यो सम्बन्धी चाहिँ सञ्चालन समितिले गर्छ। र जुन यो विद्यासागर उच्चतर माध्यमिक विद्यालयको जुन गरिमा थियो यस क्षेत्रमा, र त्यो फर्काउने चाहिँ जहाँसम्म गोर्खा जनमुक्ति मोर्चाका यही विजयी उम्मेदवारहरूले अवश्य गरेको हुन्छन् र त्यसमा गोर्खा जनमुक्ति मोर्चा सदैव उनीहरूलाई एउटा टेका भएर टेका पुऱ्याएर बसिदिएको हुन्छु। तर पाठशालाले पनि त्यो कुरो सोच्नु सक्नुपर्छ। तपाईँहरूले देख्नुभयो स्कुल अगाडिको हिलो, तपाईँहरूले देख्नुभयो, सायद मिडियाले खिच्नु नि होला, त्यो सञ्चालन समितिको जिम्मेवारी होइन, त्यो स्कुल हेडमास्टर र अरूको जिम्मेवारी हो नि। यो गेटदेखि भित्र यदि गाडी हाल्नु नदिएको हो भने त्यो स्कुलको अवस्था हुन्थेन। र कहाँ के गर्नुपर्छ स्कुल हेडमास्टर र स्कुलको शिक्षकहरूको सबभन्दा ठुलो जिम्मेवारी रहन्छ।
र यो अहिले चर्चाको विषय छ, हुनसक्छ यो एउटा सकारात्मक पहल पनि हुनसक्छ। र तपाईँले अघि भन्नुहुँदै थियो कि शिक्षामा राजनीतिकोले हस्तक्षेप गर्नु हुँदैन, शिक्षा जस्तो एउटा पवित्र स्थानमा, तर आज यहाँ भयो नि, यसले एउटा भविष्यमा कि सकारात्मक पहल मान्नु कि यसलाई कि नकारात्मक पहल मान्नु यसलाई?
मेरो राजनीतिक यात्राको यो अनुभवमा विद्यासागर हाई स्कुलको म्यानेजिङ कमिटिको चुनाव चाहिँ यो यस्तो पाराले भएको यो दोस्रो चोटि हो। पहिलोचोटि हामी जब जीएनएलएफ पार्टी गर्थ्यौँ त्यति बेला जीएनएलएफ पार्टी र सिपिएम पार्टीको बिचमा इलेक्सन भएको थियो। हाम्रो जीएनएलएफ पार्टीबाट म एकजना उम्मेदवार चिन्छु, हाम्रो शरद घिसिङ सर चुङथुङ डाँडा गाउँको, उहाँहरू र एउटा टिम लड्नु भएको थियो र उहाँको विरुद्धमा सिपिएम पार्टीबाट हाम्रो एलएम लामा सरहरू लड्नु भएको थियो। त्यो चुनाव पनि यस्तै भएको थियो। यो 93 94तिरको कुरा हो, 94को कुरा छ। र यो आज यो दोस्रो चोटि हो। यो बिजनबारी विद्यासागर हाई स्कुलको यो दोस्रो राजनीतिक पार्टीले यसरी हस्तक्षेप गरेको यो दोस्रो पल्ट हो, यो पहिलो पल्ट होइन। र त्यसपालिको चुनाव योभन्दा टप थियो। दुईपट्टिको राजनीतिक दलहरू टक्करमा थिए, तर आज हामीसँग टक्कर छैनन्। यस्तो चुनावमा पनि टिएमसी पार्टीले लड्छौँ भनेर जुन सपना देखे र जुन आज उहाँहरू यहाँ उदाङ्गो भए, यसले उहाँहरूको राजनीतिक अपरिपक्वता छर्लङ्ग झल्काएको छ। र यस्तो कुरो चाहिँ सायद हाम्रो कति समर्थन छ र कति के छ र हामी कुन अवस्थामा छौँ, आफ्नो धरातल हेरेर कुनै पनि राजनीतिक पार्टी या राजनीतिक पार्टीको नेतृत्वहरू, विशेष गरी शारदा दिदी र अन्य साथीहरूले यो कुरो हेरेर राजनीति गरे चाहिँ सायद असल हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
र जुन आज जुन इलेक्सनमा, जुन एउटा सञ्चालन समिति इलेक्सनमा प्राय पक्कापक्की भइसकेको छ कि गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारले जित्ने नै छन् भनेपछि कि भविष्यमा यो राजनीतिक हस्तक्षेप भनेर लान्छना लाग्नु पनि सक्छ कि यसले विद्यालयको त्यो जुन एउटा गरिमा र विद्यालय विद्यार्थीहरूको जुन एउटा पढाइ सम्बन्धी कुनै प्रकारको नकारात्मक असर पर्नु सक्छ वा सक्दैन होला सर?
अवश्य पर्दैन, किन तपाईँहरूले देख्नु भएको छ हिजो अस्ति पेपरतिर पनि पुरा हेऱ्यौँ, मङ्पुको स्कुलमा पनि यस्तै चुनाव भएको थियो, त्यहाँ नि गोर्खा जनमुक्ति मोर्चाले जितेको थियो। कालिम्पोङको कुन चाहिँ एउटा समष्टिमा पनि त्यसरी नै इलेक्सन भएको थियो, गोर्खा जनमुक्ति मोर्चाले जितेको थियो। प्रत्येक ठाउँ यसरी हुन्छ।
यो पहिलोचोटि होइन र यो ठाउँमा मात्रै होइन, सबै ठाउँ हुन्छ। र बिजनबारी चाहिँ एउटा राजनीतिक क्षेत्रमा बिजनबारीको आफ्नै एउटा स्थान छ, आफ्नै एउटा गरिमामय पद छ र बिजनबारीमा यो हुनु सम्भव हो। र बिजनबारीमा गोर्खा जनमुक्ति मोर्चाको पकड हिजो अस्तिको जनसभाले पनि छर्लङ्ग देखाएको थियो भने आजको जुन चुनाव छ त्यो चुनावमा राजनीतिक धरातल कसको बलियो छ भन्ने कुरो यो चुनावले पनि प्रष्ट देखाइदिएको छ।
दर्शकवृन्द, अब हामी कुराकानी गरिरहेका छौँ आदरणीय सन्दीप छेत्री, उहाँ दार्जिलिङ महकुमा समितिका प्रवक्ता हुनुहुन्छ र जुन विद्यासागर उच्च माध्यमिक विद्यालयमा जुन सञ्चालन समितिको चुनाव प्रक्रिया भइरहेको थियो त्यसमा भारी मतले गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारले जितेका छन्। त्यही सन्दर्भमा हामी उहाँसँग कुराकानी गरेका छौँ र सर तपाईँलाई हिमाल च्यानल हामी स्वागत गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद यहाँहरू सबैलाई। जय गोर्खा।
र आज जुन प्रकारको यो स्कुलमा यो विद्यासागर उच्च माध्यमिक विद्यालयमा जुन भारी मतले गोजामुमोले जितेको छ, यसमा तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, खासैमा वास्तवमा गोर्खा जनमुक्ति मोर्चाले अहिलेसम्म हार्न जानेको छैन र नै हामी भन्छौँ जितेको जितेकै मोर्चाले। हुन त शिक्षाको विषयमा हामीले यत्रो ठुलो कुरा नहुनु पर्ने हो, तर यहाँनिर यो चुनाव सम्बन्धमा एलबी राईज्यू टिएमसीको उहाँ अध्यक्ष हुनुहुन्छ अनि शारदा सुब्बाज्यूहरू पनि विगतका दिनहरूमा आएर यहाँ चुनावमा एकदम स्ट्रिक्टली कन्टेस्ट गर्नु भनेर उहाँको क्याडरहरूलाई निर्देश दिएको कारणले गर्दाखेरि हामी पनि गोर्खा जनमुक्ति मोर्चा जो पहाडमा छौँ, जसले चाहिँ विगत 5 वर्ष पनि जिटिए चलायौँ, अहिले पनि हामीले बोर्ड अफ एडमिनिस्ट्रेटर चलाइराखेका छौँ भनेदेखि हामी किन पछि पर्नु भन्ने हामीले कन्टेस्ट गरेका थियौँ। यो स्कुल यो बिजनबारी भेगमा नै प्रतिष्ठित स्कुल हो, 1940मा इस्टाब्लिस यो स्कुल हो। अनि यो स्कुललाई अझै हामीले भविष्यको दिनहरूमा विभिन्न विकासका कुराहरू यो स्कुलमा गर्नुपर्ने हुनाले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा मात्रै यस्तो पार्टी हो जसले चाहिँ शिक्षाको क्षेत्रमा क्रान्ति ल्याउन सक्छ, शिक्षाको क्षेत्रमा उन्नति ल्याउन सक्छ, प्रगति गर्न सक्छ भनेर चाहिँ हामीले यहाँ पार्टिसिपेट गरेका छौँ, हौँ पनि पार्टिसिपेट गरेका हौँ। अनि एउटा कुरा पनि म च्यानल मार्फत भन्न चाहन्छु, अहिले कतिपय कुतत्व भन्ने शब्द प्रयोग गर्छु, कुतत्वहरूले गोर्खा जनमुक्ति मोर्चा टिएमसी एउटै हो भन्छ है, गोर्खा जनमुक्ति मोर्चा र टिएमसी चाहिँ एउटै सिक्काको दुईवटा पाटाहरू हो भनेर हामीलाई त्यो लालछना, त्यो आरोप लाउँछ। तर आज हामीले देखाइदियौँ यहाँबाट, यो एउटा सानो उदाहरण हो, प्रमाण हो, गोर्खा जनमुक्ति मोर्चा र टिएमसी एउटा पटक्कै हुँदै होइन। हामी सरकारसँग मिलेका छौँ, वर्किङ रिलेसन छ जिटिएमा, तर पार्टी हामी कहिले पनि मिलेका छैनौँ। हामी जुनसुकै चुनावमा होस्, चाहे त्यो स्कुलको म्यानेजिङ कमिटिको चुनाव होस्, चाहे त्यो कलेजको युनियनको जिएसको चुनाव होस्, चाहे त्यो सभासदको चुनाव होस्, पञ्चायत चुनाव होस्, विभिन्न चुनावहरूमा हामी विभिन्न राजनीतिक दलहरूलाई नै, एउटा राजनीतिक दलको मात्रै नाम भन्दिनँ म, बीजेपी, जेएनएलएफ, सबै राजनीतिक दलहरूसँग हामी कडा प्रतिस्पर्धा गर्छौँ, कडा टक्कर गर्छौँ अनि हामी जित्छौँ है जित्छौँ। यो चाहिँ हाम्रो भनाइ अनि दाबी पनि हो। यो जित सचेत जनताको जित हो, यो जित सचेत युवा जमातको जित हो, यो जित सचेत अभिभावकको जित हो। किनभने अहिले सबै मान्छे सचेत छ है, सचेत भएको कारणले गर्दाखेरि नै सेडी, हाम्रो चिन्ह चाहिँ सेडी थियो, अनि सेडी चाहिँ हामी चढ्ने कुरा हो नि, सेडी उकालो बढ्ने कुरा हो, सेडीबाट हामी चढ्छौँ। अनि साइकल चाहिँ प्लेन्समा मात्रै हुन्छ, उहाँहरूको चिन्ह साइकल थियो, यहाँ साइकल चल्दैन, साइकल हुँदैन र सेडीमा नै हामीलाई भोट हालेर दिएको छ। यस कारणले गर्दाखेरि जुन चाहिँ चिन्ह अनुरूप हामी बिस्तारै बिस्तारै चढ्दै र अघि बढ्दै जानुपर्छ। यो सचेत युवा जमातको जित हो। अनि यो जितको श्रेय गोर्खा जनमुक्ति मोर्चा हामी लिन चाहँदैनौँ, तर यो जितको श्रेय चाहिँ यहाँको जति पनि सचेत जनता छ, सचेत अभिभावक छ, सचेत युवाहरू छ, अनि यो समष्टिको विशेष गरी श्रीमान राईज्यू, राजेशज्यू लगायत अन्य समष्टिको टिमहरू छ, उहाँहरूलाई नै हामी यसको चाहिँ श्रेय दिन चाहन्छौँ। म 5 to 10 यहाँ पढेको हो अनि यो स्कुलको विभिन्न समस्याहरूसँग म अवगत छु। यस कारणले गर्दाखेरि यो स्कुलको नामै विद्यासागर हो। अनि अब यसलाई चाहिँ हामी विद्याको सागर नै बनाउन चाहन्छौँ। अनि अवश्य नै हामी विभिन्न कुराहरूमा यहाँको विभिन्न समस्याहरूलाई अवश्य नै हामी समाधान गर्ने पक्षमा छौँ, गर्छौँ पनि। अनि हाम्रो जिटिएको अहिले बोर्ड अफ एडमिनिस्ट्रेटरको एउटै मोटो छ, शिक्षाको क्षेत्रमा क्रान्ति ल्याउनु अनि शिक्षालाई विकासको मार्गमा लानु। विगतको टाइममा पनि गोजामुमु थियो। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले त्यस्ता चलाएको, गोर्खा जनमुक्ति मोर्चाको त्यस्ताको अध्यक्षले पनि कतिपय स्कुलहरूमा जस्तै आरकेएसपी हेर्नुहोस्, आरकेएसपी स्कुलको काया पलट गरिदियो। त्यति बेला गरेकोलाई गरेको भन्नुपर्छ, तर अहिलेलाई हामी पनि गर्न चाहन्छौँ। सबै कुरा एकैचोटि हुँदैन, त्यति बेला भएन होला, के कारणले भएन, त्यो नभएको कुरा कोट्याइ नरहौँ, तर अब हामी गर्ने पक्षमा छौँ, गर्छौँ पनि।
र तपाईँ अब विद्यार्थी मोर्चामा धेरै वर्षसम्म एउटा सक्रिय होइन, एउटा ठुलो पदमा नै आसीन हुनुभएको थियो र तपाईँको क्षेत्र नै अब विद्यार्थीको भलो, विद्यार्थीको विकासको लागि नै तपाईँले यत्रो समय पार्टीलाई दिनुभयो भनेपछि अब त्यही सन्दर्भमा मैले यहाँ प्रश्न राख्न खोजेको चाहिँ यो विद्यालय जस्तो एउटा पवित्र स्थानमा होइन अलिकति राजनीतिक हस्तक्षेप भन्ने प्रकारको लान्छना हामीले त मिडियाले लगाएको होइन, यो जनताले लाउन सक्छ होइन। भोलिको दिनमा आजको यो रिपोर्ट जब यो मिडियाको थ्रुबाट, पेपरको थ्रुबाट जब बाहिर प्रकाश हुन्छ भनेपछि तपाईँलाई लाग्छ यो शिक्षाको क्षेत्रमा अलिकति राजनीतिक हस्तक्षेप भयो कि भनेर जनताले सोध्न सक्छ? तपाईँलाई हिमाली च्यानलले जनतालाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
शिक्षालाई राजनीतिकरण गरिनु हुँदैन भन्ने पक्षमा म छु, तर अहिले वर्तमान स्थिति यस्तो भयो, राजनीति चाहिँ हाम्रो सास प्रश्वासमा नै छ। हामीले लाउने खानेकुराहरूमा नै राजनीति छ। जब पेट्रोलको दाम बढ्छ भनेदेखि त्यो राजनीतिक कारणले कतिपय बढिराखेको हुन्छ, चिनीको दाम बढ्छ भने पनि राजनीतिक कारणले नै कतिपय कुराहरूमा त्यहाँ बढिराखेको हुन्छ। अनि अहिले भारत देशमा चाहिँ सबै कुरामा नै राजनीति पस्यो, तर राजनीति स्वच्छ प्रकारले गरिनुपर्छ। अनि हेर्नुहोस्, राजनीति पोलिटिक्सलाई सबैले डर्टी गेम भनेर भन्छ, राजनीति गरिनु हुँदैन शिक्षाको क्षेत्रमा भनेर भन्छ, तर महात्मा गान्धीलाई जसले चिन्छ नि राजनीतिकै कारणले चिन्छ, नेल्सन मण्डेलालाई जसले चिन्छ नि राजनीतिकै कारणले चिन्छ। यति चाहिँ हो, राजनीति एकदमै राम्रो गेम चाहिँ हो, तर त्यसलाई चाहिँ कतिपय डर्टी पिपलहरूले चाहिँ प्ले गर्छ। र म यो भन्न चाहन्छु, राजनीति राम्रोसँग प्ले गरौँ, फेरि पनि शिक्षाको क्षेत्रमा पनि स्वच्छ राजनीति गरेर फेरि पनि अर्को महात्मा गान्धी भारत देशमा जन्म।
यो विद्यालयमा अब कुन कुन प्रकारको नयाँ कुराहरूको चाहिँ आवश्यक छ अब तपाईँहरूको हातमा छ? किनभने गोजामुमोको नै उम्मेदवारहरू यहाँनिर अब सञ्चालन समितिमा गइरहेको छन् भने चाहिँ अब यहाँको जनताको आशा अभिलाषालाई साकार गर्नको लागि चाहिँ यी उम्मेदवारहरूले अनि स्कुलसँग मिलेर चाहिँ के प्रकारको चाहिँ विकासमूलक कार्यहरू स्कुललाई नवीकरण गर्नको लागि कुन कुन प्रकारको चाहिँ यहाँ आवश्यकताहरू परिपूर्ण गर्ने तपाईँहरूले सोच राख्नु भएको छ?
हेर्नुहोस्, खासमा हामी पार्टीमा हिँड्छौँ अनि म पनि विद्यार्थी जीवनदेखि नै म नेता भइहालेँ, अनि अहिले पनि म महकुमाको प्रवक्ता छु। धेरैचोटि नेताहरूले चाहिँ बोल्छ मात्रै गर्दैन, तर हामी चाहिँ यस्तो नेता हुन चाहन्छौँ, हामी बोलेर त्यो कुरा गरौँ, गरोस् पनि, हामी बोलेको कुरा पुगोस् भन्ने पक्षमा हामी छौँ। अनि यो विद्यासागर स्कुल, म पनि यहाँको एक्स स्टुडेन्ट हो। यहाँको टोइलेटको प्रब्लम पुरा छ, शौचालय राम्रोसँग छैन, पानीको व्यवस्था ठिकसँग छैन, यहाँको बिल्डिङको पनि अवस्था राम्रो छैन। त्यो सबै कुरा हामी बाहिरीबाट देखिने कुरा हामी बनाउन चाहन्छौँ, बनाउँछौँ, तर यहाँको भित्री कुराहरू जुन चाहिँ छ त्यो कुराहरू चाहिँ यहाँको शिक्षक र यहाँको स्टुडेन्टले ठिक पार्नुपर्छ। यहाँको क्लासेसहरू कस्तो हुन्छ, हुन्छ कि हुँदैन, त्यो कुराहरू अब एमसीले चेक गर्नु पर्यो, म्यानेजिङ कमिटीकाहरूले। अनि स्टुडेन्टहरू पनि क्लास बङ्क गरी गरी, म एक समय पढ्दाखेरि त्यति बेला त्यति साह्रो उयो पनि थिएन, कतिपय क्लासेसहरू नहुँदाखेरि डेस्क बजाएर हामी पनि गीत गाउनेहरू हौँ, तर अब त्यस्तो कुराहरू नहोस् होइन। एउटा स्कुललाई राम्रोसँग सुधारेर लैजाउँ। बाहिरी कुराहरू बाहिरबाट बनाउने बिल्डिङ बनिएला, टोइलेट बनिएला, पानी आउला, तर भित्री कुराहरू चाहिँ यहाँको स्कुलको शिक्षकहरू र स्टुडेन्टहरूले नै बनाउनुपर्छ। त्यो पनि म आह्वान गर्छु। हाम्रो मान्छेलाई चाहिँ नि जे पनि कुरा चाहिँ प्राइभेट मनपर्छ अरे, तर जब चाहिँ सरकारी मनपर्छ। जस्तै प्राइभेट कार है, प्राइभेट हस्पिटलमा बस्नु, प्राइभेट आफ्नै प्राइभेट के के कुराहरू गर्नु, तर सरकारी हामीले नि खासमा नि सरकारी कुरालाई जेमा पनि हेला गर्छौँ, हेलचेक्राइ गर्छौँ, यो हाम्रो कमजोरी हो। सरकारी हस्पिटल हाम्रो खत्तम भइराखेको हुन्छ, सरकारी स्कुल हाम्रो खत्तम भइराखेको हुन्छ, सरकारी हाम्रो कतिपय कुराहरू हाम्रो खत्तम भइराखेको हुन्छ। तर अब सरकारी कुरालाई नै हामी सबै मिलाएर सुधार गरौँ न। हो, मलाई याद छ, मलाई यहाँसम्म याद छ कि प्राइभेट स्कुलमा पढाउने एचएस मात्रै हुन्छ, हाई स्कुलमा पढाउने एमए बिएड हुन्छ, तर पनि त्यो प्राइभेट स्कुलकोले नै रिजल्ट राम्रो गरिरहेको हुन्छ। अब यस्तो कुराहरू सच्याउँदै र सुधार गर्दै हामीले लानुपर्छ।